सपना पुरा भयो अरे, सपना देखिएको थियो अरे खतरा।
खतरा सपना देखाएको थिएँ, पुरा भयो।
ल उकालो बाटोमा, यो भिरको बाटोमा दामी भिडियो हुनेछ। यो उकालोको हामी भोक्कै चढेका छौँ, 3800को हाराहारीको उचाइमा निस्किसकेका छौँ। स्यास्या हुँदै भए पनि
सकिँदै साथीहरू।
सिलिचुङ चढ्दा चाहिँ साथीहरू हेर्नु है, बाटो यसरी हिँड्नुपर्छ। यहाँ हाँसेर मेरो क्यामेरा हाल्यो क्या यार। कति स्वर्ग जाने बाटो चाहिँ यही हो है साथीहरू, स्वर्ग पुग्ने ठाउँ चाहिँ यही हो होइन र? हेलो साथीहरू, सिलिचुङको टुप्पीमा झन्डा फरफराएर भिडियो बनाउँदैछु साथीहरू। के अरे यहाँ हामी सुत्यौँ आज राति साल्पाकोमा आएर चाहिँ, साल्पा हिजो बेलुका पानी भर्नु गएर आएर चाहिँ यहाँ सुत्यौँ हामी। अब हामी लाग्दैछौँ बिहानै माथिको त्यो चुच्ची डाँडा पुगेर चाहिँ झरेर चाहिँ हामी पूजासुजा गरेर घर फर्किनेछौँ। अब लाग्नेछ माथिको सिलिचुङ डाँडातर्फ। अब 2-4 घन्टा पछाडि लाग्छ होला हामीलाई माथि पुग्न। अब त्यहाँबाट झरेर पूजा गर्छौँ हामी माथि, सबभन्दा पहिले चाहिँ माथि नै पूजा गर्ने हामीले। त्यस पछाडि झरेर चाहिँ खाजासाजा भोजन गरेर चाहिँ घरतिर फर्किनेछौँ। अब हाम्रो भिडियो अगाडि हेर्दै गर्नु होला है त। अब उकालो जाँदैछौँ हामी, कतिजना, 2जना 4-5जना चाहिँ माथि चढ्ने भनेर हिँड्दैछौँ साथीहरू। अब हेर्दै गर्नु होला हाम्रो भिडियो माथिसम्मको कतिको सजिलो छ बाटो, कतिको अप्ठ्यारो छ देखाउँदै जानेछौँ। नबजाऊ है गीत चाहिँ एकछिन, यहाँ हामीलाई कपिराइट क्लेम दिन्छ फेरि। ल अब अलिक परबाट भिडियो छोटो छोटो मेमोरी फुल भइसक्यो, फेरि लामो भिडियो हुन्छ क्या साथीहरू। साथीहरू यो तलको चाहिँ यो साल्पा पोखरी हो। अब साल्पा पोखरीबाट चाहिँ त्यो पारिपट्टिको यो सिलिचुङ डाँडा हो माथि। हामी सिलिचुङ डाँडा चढ्नलाई अघिदेखि नै मैले भनिसकेँ हिँड्नुपर्छ भनेर हिँडिसक्यौँ साथीहरू। अब माथिसम्म चढ्ने भनेर साल्पा पोखरी नजिक आइसकेको छौँ, ओह्रालो झर्दैछौँ। हाम्रो साथीको चाहिँ चस्मा खसेर भुइँमै झर्कियो। मेरो पनि चस्मा चाहिँ त्यस्तै छ, अहिले कतिखेर हावाले उडाएर कता भाँसिदिने हो। ल साथीहरू,
चस्मै हराइदिएर भने।
अब ल साथीहरू यो मल्ल, ए मल्ल भन्दै गरेर साल्पा पोखरी हो साथीहरू। सधैँ मल्ल पोखरीको भिडियो बनाइराखेको, यही बास बसेको भन्ने कुरा चाहिँ त्यो मल्ल पोखरीमा साथीहरू। अनि यहाँ आएर चाहिँ यो बसेको, अनि म चाहिँ मल्ल पोखरी भन्न जाँदो रहेछु क्या, तलको पोखरी, यही बास बसेर आएर यहाँ साल्पा पोखरी चाहिँ बसेको साथीहरू। अब हामी उकालो चढ्दैछौँ, त्यो पारि घाम पनि लाग्दैछ अलिअलि। अब हामी चाहिँ यता माथिल्लोपट्टि एउटा बाटो रहेछ। ल दर्शन गर्नु होला साथीहरू साल्पा पोखरीको। एक लाइक गरेर दर्शन हुनेछ, एक सेयर गर्नु भने झन् चिताएको काम पुग्नेछ तपाईँहरूलाई साथीहरू। ल बिहानै यता पूजा गरिसक्नु भएछ, दर्शन गरिसक्नु भएछ। ल साथीहरू हामी यो भिर चाहिँ चढ्ने भनेर हिँडिरहेका छौँ। यो भिरको टुप्पीमा गएर चाहिँ साथीहरूलाई वरिपरिको दृश्य देखाउनेछु। भिडियोलाई स्किप नगरी हेर्नु होला। अब हामी भिर चाहिँ कसरी चढ्छौँ त्यहाँको नि सकेसम्म भिडियो निकाल्ने कोसिस गर्नेछु। स्किप गर्नुभयो भने चाहिँ फेरि त्यो भिरमा हामी कसरी चढेको त्यो चाहिँ तपाईँले देख्न पाउनुहुन्न। बाटोको अवस्था कस्तो छ त्यहाँ हेर्न पाउनुहुन्न। एकदम मजाले एक लाइक गरेर चाहिँ भिडियो हेर्नु होला है साथीहरू। यो भिर चढेको चाहिँ हामी कति 2 4जना 5जना जाँदैछौँ हामी चाहिँ भिर चढ्नलाई।
त्यो माथि पुगेपछि चाहिँ स्वर्गको आनन्द भन्ने ठाउँ पुगिन्छ अरे क्या, त्यहाँबाट चाहिँ स्वर्ग जाने बाटो देखिन्छ अरे। सबै म देखाउने छु है साथीहरू। ल हेरौँ त साथीहरू, यो तारेली भिर, त्यो भिर हुँदै हामी चढ्नेछौँ, यही भिरबाट चढ्नेछौँ। यहाँ भिर चढ्ने चाहिँ यता एकदम तमतता भिर चढ्नु, अर्कोजना यता, अर्कोजना यता क्यामेरा लिएर, अर्कोजना यता पनि छ, अनि अर्कोजना म हो।
चढ्न भनेको सकिँदैन।
यहाँ उकालो एकदम चढ्नु अब भिर। अब तारले हेर्नु त लड्ला जत्तिकै छ ढुङ्गा, थपक थपक राखेको माथि कुर्लुङ्ग लड्छ होला जस्तो छ ढुङ्गा। अब हामी त्यही ढुङ्गालाई पछ्याउँदै उँभो जानेछौँ, त्यो ढुङ्गा टेक्दै हेर्दै गर्नु होला। साथीहरू हेर्नु त, अघि तलबाट देखिने भिर, पत्लै भिर छ यहाँ। त्यही भिरको चेप हुँदै हामी निस्किनु पर्ने छ, बाटो सानो छ। यता हाम्रो साथीहरू निस्किँदै हुनुहुन्छ। उकालोमा फ्या फ्या कोही सक्दिनँ भन्दैछ। तलबाट पनि भिडियो आइरहेछ हाम्रो, दामी भिडियो हुनेछ यो उकालोको। हामी भोक्कै चढिरहेको छौँ, केही पानी पनि नखाइकन। माथि गएर चाहिँ बत्ती बालेर झरेर तल साल्पाको पूजा गरेर मात्रै के खान्छौँ हामी? चिउरा चाउचाउ खान्छौँ अरे। त्यस पछाडि हामी घर लाग्छौँ होइन। अब धेरै छैन, उता ढुङ्गा कटेपछि हाम्रो आधी हुन्छ उकालो चढ्ने क्रम। यो ढुङ्गा माथिल्लोपट्टि अघि यसो लोकेसन ट्याग गरेर हेर्दाखेरि मलाई चाहिँ सपना पुरा भयो अरे, सपना देख्यो अरे खतरा
खतरा सपना देखाएको थिएँ, पुरा भयो।
भोक लाग्यो है, उकालो चढ्नु नसक्ने अवस्था, उकालो चढ्नु गाह्रो छ गाइज।
भोक लाग्यो अरे कसैलाई।
कुलुङ्चे होइन
होइन,
ओए
रहेछ, आज टिपेर खाउँ है। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
पसिलो छिटो गरेर आयो।
ल साथीहरू हेर्नु त, त्यो डाँडा काट्नुपर्ने यो भिरका चेपचेपे हुँदै कस्तो लाग्छ साथीहरू? चढ्न सकिन्छ कि सकिँदैन होला?
इजिली सकिन्छ हजुर, इजिली सकिन्छ।
कमेन्ट तपाईँहरू पनि आएर चढ्नुहोस्।
आउनुहोस् है, आउनुहोस्। बाटो होइन, तत्काली समेत।
नाकबाट सियान चुन्नु थाल्यो साथीहरू। ओ माथिकै माथि माथि हात हलाउँदैछ हाम्रो साथीले। ढुङ्गाको ताराले ढुङ्गाको चेप नबसेर। हेर्नु है साथीहरू, यसरी हिँड्नुपर्छ। के भयो? कहाँले घोच्छ? अब यहाँ बसेर माइलाको फोटो निकाल्नुपर्छ क्या। ल अहिलेको ठुलो भिर पुग्यो साथीहरू। ल फेरि साथीहरू यहाँ हेर्नु त, उकालो बाटोमा त्यो भिरको बाटोमा के रहर हो कि कर हो हाम्रो यहाँ चढ्ने, एउटा रहर पनि एउटा बाध्यता पनि। साथीहरू हामी गइरहेका छौँ स्याहाँ स्याहाँ हुँदै भए पनि।
साथीहरू चढ्नु उकालो
हिमाल कसरी चढ्छन् त है?
नयाँ हिमाल कसरी चढ्छन्?
तल पनि आयो भने त यता ओह्रालो दामी रहेछ। ल ठुलो ढुङ्गा हेर्नु, कालो त आउँछ। यता फर्क अलिकति, ल यता नि हानिदिन्छु। यस्तो ओह्रालो छ साथीहरू, ढुङ्गा तरेल तरेल महादेव त्यसै बस्छ त्यस्तै ठाउँमा, महादेव बस्ने ठाउँहरू साथीहरू। यो भिरमा हाम्रो बाटो अझै गन्तव्य उँभो छ उकालो यता साथीहरू। अब उकालो जान्छौँ हामी साथीहरू। सिलिचुङको आधी चढिसकेपछि यता यो सोलुखुम्बु जिल्लापट्टि देख्ने ठाउँमा आइपुगेको छौँ हामी। सोलुखुम्बुहरू देखिन्छ होला। अब यहाँ उकालो अझै छ साथीहरू यस्तै भिरको। यहाँनिर हेर्नुहोस् त साथीहरू, डाँडै डाँडा निस्किनुपर्छ। त्यो माथि छ चिचियाको, त्यो माथि भारी देखिँदैछ मान्छेहरू थोरै जुम गरेर देखाउँछु हेर्नुहोस्। यहाँनिर पुग्नुपर्छ साथीहरू। यो डाँडा यताबाट यता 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 घुमेर निस्किनुपर्छ हामी साथीहरू।
चढ्नलाई दुईवटा बुनहरू माथि पुग्यो, देख्दै हुनुहुन्छ होला रातो टिक लागेकोमा माथि। ठाउँ ठाउँमा चाहिँ अब हिँड्दा हिँड्दै बाटो बनिसकेको रहेछ। मेरो चाहिँ ओठ फुटिसक्यो मास्क लगाएको, त्यही भएर अलिक आवाज पनि घ्यार घ्यार सुन्दै हुनुहुन्छ होला। आधा बाटो हेर्दै उता चाहिँ यस्तो छ साथीहरू, गहिरो खत्तम बसिरहेको तल भिरै भिर। त्यो तल कुहिरो लागेको छेउमा चाहिँ साल्पा पोखरी हो, कुहिरो लागेको मुनि चाहिँ। अनि उता ट्याम्के डाँडा पनि देखिँदो रहेछ, पर ट्याम्के थुस्स कुहिरो वरिपरि लागिरहेछ पर पर पर। अब अझ माथिबाट रमाइलो हेर्नु भनेको कुहिरोले छोप्छ जस्तो छ साथीहरू। हामी लगभग 2 घन्टा भइसक्यो चढेको चाहिँ, हिँडेको चाहिँ तलबाट बिहान 6 बजी हिँडेको हामी, कति 8 बजिसक्यो होइन अहिले, 8 बजिसक्यो, 2 घन्टा भइसक्यो। अब 1 घन्टामा चाहिँ माथि पुग्छौँ कि भन्ने सोच छ साथीहरू, कति लाग्छ। अलि गर्दै भए पनि निकै माथि चढिसकेका छौँ। अब यहाँबाट यो उता चेपबाट तल पर गएर यो भिरको मुनि फेरि चेपबाट यता घुमेर निस्किनु पर्छ साथीहरू, त्यो भिरमाथि जानुपर्दछ। अनि हामी माथि पुग्नेछौँ। अब अझै 1 घन्टा लाग्ने रहेछ हामीलाई पुग्न चाहिँ। दुईवटा बुनहरू चाहिँ माथि पुगिसक्यो। ल अब माथितिर भेटौँ ल। साथीहरू काँडाले घोच्छ झ्याप्पै। यस्तै छ साथीहरू बाटो हाम्रो। यता पनि यस्तो रहेछ, यता पनि यस्तो रहेछ। अप्ठ्यारो बाटो भनेको चाहिँ यही नै रहेछ क्या र। बाटो यस्तै छ साल्पा सिलिचुङ चढ्ने ठाउँको। यता पनि यस्तो रहेछ साथीहरू। ए यहीँ चाहिँ रहेछ, तर उता साह्रो अप्ठ्यारो। चिलिक्क चिप्लो भने कहाँ पुग्नु भनेको भिर चाहिँ साथीहरू। यता पनि यस्तो भिर रहेछ तल, हेर्नु त साथीहरू, यता यस्तो भिर रहेछ, यता पनि यस्तो भिर छ। चिलिक्क चिप्लो भने कहाँ पुग्ने भनेको अप्ठ्यारो बाटो भनेको यही रहेछ। ल अप्ठ्यारो बाटो पनि पार गरियो। यहाँ बसेर हेर्नु पर्यो साथीहरू कसरी आउँछ अब। ल हाम्रो साथीहरू आउँदैछ ठुलो भिरमा चाहिँ। ल आउँदैछ हाम्रो साथी उता। ल हेर्नु त साथीहरू, म चाहिँ अगाडि आइसकेको छु। सिलिचुङ चढ्दा चाहिँ साथीहरू हेर्नु है, बाटो यसरी हिँड्नुपर्छ। यहाँ हाँसेर मेरो क्यामेरा हाल्यो क्या यार। यहाँ हाम्रो भाइ चाहिँ ए पछाडि हेर न उता, उता लेफ्ट साइड हेर त। अलिक आउँदैछ। ल छिरेर आइपुग्यो अर्को भाइ। अब अर्को भाइ ठिक छ नि बाटो होइन? एकदम ठिक छ होइन बाटो? ल साथीहरू यहाँ अगाडि त्यस्तै बाटो छ। यहाँ अलिकति कडक भिरको बाटो भन्छ नि साथीहरू। ल हेर्नु त साथीहरू भिरको यस्तो छ। अनि यस्तो रहेछ, बार लाएर छ बाटो यस्तो छ। अब यो साथीहरूको आउँछन् है। अब यहाँ साथीहरूको अलिकति भिडियो गर्छु म। हाम्रो साथी आउँदैछ यता, यहाँनिर यस्तै छ हाम्रो सिलिचुङ चढ्ने। खोइ हौ क्यामेरा।
क्यामेरा
गोजीमा गोजीमा
क्यामेरा गोजीमा छ गाइस।
हाम्रो भाइहरूको फिल्म सुटिङ यसरी नै हुन्छ नि त बाहुबलीको।
यसरी भताउँ पत्रिका पर्दामा हालेर गर्छ।
ल ल ल साथीहरू यहाँ अगाडि हिँड्छ म।
यो त बाहुबली टुङ्गो भन्दा खतरा छ है।
पारिपट्टि पानी रहेछ हौ खाने भयो पानी।
हजुर,
साँच्चीकै कहाँबाट पानी?
पानी हो, सिकाइ खाने पानी हो।
के चाहिँ पानी पनि कि आइसबाट झर्दो रहेछ।
ल जाउँ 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 जाउँ,
कस्तो खतरा है आइस।
हिँडौँ न यार, उहाँलाई नै लानु पऱ्यो है म चाहिँ। चार टेक्दै टेक्दै होइन साथीहरू, सिलिचुङ चढ्नुलाई चाहिँ एकदम
के छ है गाइस?
आँट चाहिन्छ साथीहरू, आँट सिलिचुङ चढ्नुलाई चाहिँ।
आठ होइन, सिलिचुङ छ होइन।
ल हेर्नुहोस् त साथीहरू, उकालो भिर कहाँ छ कहाँ छ। यहाँ चाहिँ एकैचोटि स्वर्ग जाने बाटो चाहिँ यही हो है साथीहरू, स्वर्ग पुग्ने ठाउँ चाहिँ यही हो होइन र?
यहाँ हो सिकाइ खानु पनि पानी आउँछ नि तलबाट।
त्यो माथि होला होइन,
उयो
यता
माथि हो, उयो माथि।
कता हौ?
मान्छे बोकेर आउनु पर्दो रहेछ है।
ल साथीहरू स्वर्ग जाने बाटो चाहिँ यस्तै हुन्छ।
स्वर्ग जाने बाटो मैको
ओ गाईलाई चराउँदै
यहाँबाट झ्यास पसेछ यार।
गाईलाई चराउँदै
हेर्नु त साथीहरू, यस्तो ठाउँमा चाहिँ हामी जाँदैछ।
हिँड्ने भन्दा
यहाँ चाहिँ सिकारी थान भन्दो रहेछ, यो पनि धुपबत्ती गर्नु पर्दो रहेछ। यहाँ दुईवटा बहिनीहरू चाहिँ गएर यहाँ चढाउँदैछ धुपबत्ती। यता नि पानी चाहिँ उम्रिँदो रहेछ।
फाइनली हामी चाहिँ यहाँ पूजा गर्न आएको होइन।
यहाँ पूजा गर्दैछ साथीहरू।
पानी हेर्न पानी
यहाँ सिकारी थाना रे होइन,
भनिदिनु त।
यहाँ सिकारी थाना चाहिँ अब धुपबत्ती गर्दैछन्। हेर्नु त यता भिरकोटहरूमा स्वर्ग जाने बाटो चाहिँ यतै रहेछ। ल साथीहरू हेर्नुहोस् त, उँभो हाम्रो उँभो स्वर्ग जाने बाटो यस्तो छ। मेरो ओठ फुटिसक्यो, त्यही भएर चाहिँ उभिएर छु। यो तातो तातो टोपी लगाएर छु। अब यस्तो भिरमा अब यस्तो उँधोबाट आएको छौँ साथीहरू, हेर्नु त यस्तो तलबाट तल चेपबाट चाहिँ निस्केर हामी चाहिँ यस्तो जाँदैछौँ। यता भने यो चेपमा चाहिँ योमा चाहिँ सिकाइ थान पुज्दैछ, अघि देखाइहालेको छु अगाडिको भिडियोमा। यो हामी चाहिँ जाने उकालै बाटो, यो चेपको दुलै दुलो एकैचोटि आकाशमा पुग्छौँ क्या हामी यो चेपबाट निस्किँदा चाहिँ स्वर्गमा पुग्ने छौँ हामी चाहिँ।
बाटोमा यहाँनिर एउटा के अरे धुपबाती गर्ने ठाउँ रहेछ। यहाँ भाइले धुपबाती गर्दैछ।
नदेखाउनु न, धुपबाती गर्दैछु म यहाँ। देखाएको होला यार।
यहाँ धुपबाती गर्दैछ भाइले।
के अरे धुपबाती भन्ने
ल यहाँ भेटिएछ त, छ भने छैन भने जाउँ भयो। यहाँ अब हामी चाहिँ सोलुबाट आइपुग्ने बाटोमा आइपुगेका छौँ साथीहरू। यो चाहिँ सोलुखुम्बुबाट आउने बाटो, सोलुखुम्बु उता पर्छ साथीहरू। डाँडै डाँडा अब अझै छ साथीहरू, त्यो माथिल्लो चुच्ची पुग्नु छ, निकै छ। ल साथीहरू अब हामी पुग्न पुग्न लाग्यो उकालो
म त 10 मिनटमा सकिन्छ, 10 मिनटमा माथि पुग्दिनँ होला, माथि नै गएर आउनु।
हो र। माथि यता तलबाट आएको, तल कुहिरो मुनि साल्पा पनि देखिँदैछ साथीहरू, हरियो। यता बाटो छ, यता एकजना साथी, अरू यता दुईजना तिनजना गइसकेको छ, पाँचजना। त्यही माथिल्लो चुच्ची पुग्नुपर्ने। अघिदेखि देखाएको चुच्ची त त्यहीँ त्यहीँ, तर पनि यहाँ लगभग हामीलाई 3 घन्टा भइसक्यो हिँडेको। 6 बजी हिँडेको, अहिले 9 बज्न आँटिसक्यो साथीहरू। सास पनि बढ्दो रहेछ, हाई लाग्दो रहेछ भिरको चेपमा बाटो। ल साथीहरू अझ चुच्चीमा पुगेर भेटौँ ल। साथीहरू हामी 6 बजी हिँडेको, 9 बजेर 10 मिनटमा चाहिँ यहाँ हामी टुप्पीमा आइपुगेका छौँ साथीहरू। टुप्पीमा आइपुगेका छौँ साथीहरू। यहाँनिर अब यता म छिर्दैछु साथीहरू, एकछिन मिसाएर। यहाँ हाम्रो भान्जीहरू गर्दैछ राम्रो। अर्कै खोला
हिमाल त्यति नै पर भएको होइन।
हिमाल त्यति नै पर भएको, यता नि यस्तै रहेछ साथीहरू। भिर पहरा। त्यो तलको कुन हो? सोलुखुम्बु बजार कि सोलुखुम्बु बजार होला तिनीहरू, कि के के हुन् साथीहरू। एकदम रमाइलो दृश्य छ हिमालमा। हामी चाहिँ एकदम टुप्पीमा आइपुगेका छौँ। यो सिलिचुङको चाहिँ टुप्पीमा आइपुगेका छौँ भने यहाँ म भिडियो गरिरहेको छु। यहाँबाट धेरै दृश्यहरू अवलोकन गर्न सकिन्छ। यतापट्टि चाहिँ बाटो छ कि छैन? यसमा यताबाट चाहिँ उ छ कि छैन बाटो? खोइ ल ल हेर्न सक्नुहुन्छ साथीहरू। कहाँ त्यो तलको कुन बजार? सोलुखुम्बु बजार त होला कि कुन कुन बजार हो साथीहरू? दुधकोसी उता भने उता, यता तल भने अरुण नदी बगिरहेछ तल भने। यहाँनिर चाहिँ भगवान्, यहाँ नेपालको झन्डा पनि रहेछ साथीहरू, यहाँ नेपालको झन्डा पनि रहेछ। ल त यता ल साथीहरू, म सिलिचुङकोमा चाहिँ गएर नेपालको झन्डा फरफराउँदैछु। ल हेर्नुहोस् है साथीहरू,
झन्डा ल्याउनु झन्डा, म खिच्छु। झन्डा ल्याउनु
हामी यहाँ हामी सिलिचुङको यो टुप्पीमा एकदम वरिपरिको हिम के अरे यहाँ हामी 4500 मिटरको उचाइमा छौँ यतिखेर। यहाँनिर चाहिँ 4500को उचाइमा हामी छौँ यतिखेर चाहिँ।
मलाई दिनु न झन्डा।
देख्न सक्नुहुन्छ यो तल एउटा सुन्दर बजार छ, तर क्यामेराले त अलिक तान्दैन होला। तल एउटा बजार छ, यो सोलुखुम्बु नै पर्छ कि के पर्छ, सोलुहरू नै होला। लगभग हिमालहरू देखिन्छ यता सोलु जिल्ला भने यता मैले देखाएकोतिर चाहिँ खोटाङ जिल्ला पर्दछ। खोटाङ जिल्ला भने यता यो तल्लो भएको भोजपुर जिल्ला हो, यो यतापट्टि भोजपुर छ भने यतातिर सङ्खुवासभा जिल्ला पर्दछ साथीहरू।
सबभन्दा पहिले।
ल ल साथीहरू, एकदम म चाहिँ सिलिचुङको टपमा 4500 मिटरको उचाइमा छु यतिखेर चाहिँ म। यहाँनिर चाहिँ यसो देवी देउरालीहरू रहेछ के अरे, यहाँनिर पूजापाठ गर्ने साथीहरू। यहाँ
टपको देउता।
नेपालको झन्डा लिएर चाहिँ हामी सिलिचुङ डाँडामा छौँ, तर हामीले लिएको चाहिँ होइन, यो झन्डा यहीँ थियो।
सबै भएन कि काम भएन।
यता घन्टी बन्दैछ।
मैले गरिसकेँ पूजा।
डबल गर्छु।
ल
कुनको क्वालिटी राम्रो भयो कि हेर्छु।
साथीहरू, यता पनि पूजा गर्ने ठाउँ चाहिँ यता रहेछ। हो त हौ साथीहरू, पूजा गर्न आएको यहाँ पूजै गर्नु गरेन नि त। यता दियो बातीहरू पनि रहेछ, यता पूजा गर्ने त्रिशुलहरू रहेछ साथीहरू। यता त्रिशुल ठुलो ठुलो उयोहरू ठुलो त्रिशुल रहेछ यता साथीहरू। ल त्रिशुल छ यहाँ, घन्टीहरू सबै झुन्डाएको रहेछ साथीहरू चढाएको। हेलो साथीहरू, सिलिचुङको टुप्पीमा झन्डा फरफराएर भिडियो बनाउँदैछु साथीहरू, एकदम रमाइलो गरेर सिलिचुङको टुप्पीमा। यो चाहिँ 4100 मिटर रहेछ हाइट। अघि मैले 4500 जति भनेको थिएँ, 4110 मिटर रहेछ यहाँको चाहिँ हाइट। यो ठाउँ चाहिँ, यो चाहिँ अब नेपालको झन्डा पनि छ यहाँ साथीहरू।
4010 मिटर रे,
4110 मिटर छ हाइट यहाँको।
4110 मिटर। ओ त्यहाँ
ल साथीहरू, यहाँबाट वरिपरि धेरै दृश्य देख्न सकिन्छ। घाम लागिरहेछ आज, हावा कम चलिरहेछ। तलतिर भने हावा धेरै चलिरहेको थियो भने यहाँ तल तल साल्पा पनि देखिरहेछ तल ऊ, तर कुहिरोले छोप्दैछ। कोही साथीहरू तल आउँदैछ, यहाँनिर चढ्ने साथीहरू पनि तल निस्किँदैछ यहाँ तल भने। अब यता देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ एकदम रमाइलो हिमालहरू छ भने तल फेरिमा चाहिँ एकदम सुन्दर बजार छ। त्यहाँनिर चाहिँ कुन सहर हो भन्ने कुरो चाहिँ त्यो सोलुखुम्बु नै पर्छ होला सायद, अघि मैले भनेको छु सोलु नै पर्छ, त्यो पनि होला सायद। उता पनि सोलु नै पर्छ होला, प्रायः सोलुकै हिमालहरू पर्छ धेरै भने। यता के अरे मकाली बरुण हिमालहरू पनि पर्छ यता, मकाली बरुण राष्ट्रिय निकुञ्जहरू यता माथि साइड सगरमाथा राष्ट्रिय निकुञ्ज साइडहरू पर्छ। ल साथीहरू पनि आइपुग्नु भयो सिलिचुङको टुप्पीमा।
बल्ल बल्ल हजुर।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
डोर्पा।
डोर्पाबाट। कतिजनाको टोली आउनुभयो?
10जना।
ए तलैदेखि छ मान्छेहरू साथीहरू तपाईँहरूको रहेछ। साथीहरू 10 बजेर 3 मिनट गएछ, हामी बिहान 6 बजी हिँडेको, अब सिलिचुङबाट चाहिँ हामी फर्किँदैछौँ साथीहरू। यहाँ धेरै साथीहरू पनि निस्किसक्नु भएको छ सिलिचुङ चढ्नलाई, अब रमाइलो गर्दै हुनुहुन्छ। अब हामी चाहिँ ओह्रालो झर्छौँ। अब आजै तल साल्पाको पूजा गरेर चाहिँ घर फर्किन्छौँ, साल्पामा यसो धुपबत्ती गरेर। हो के भयो, के हो यहाँ अब लाग्यो है साथीहरू।
यस्तो यस्तो यस्तो
ल है त सिलिचुङ छोडेर झऱ्यो साथीहरू। ठाउँ ठाउँ भिडियो हुन्छ होला, अब झर्दै गएर फर्किँदै गरेको पनि। है म जस्तो मान्छे त कता अप्ठ्यारो हौ। यस्तै छ ओह्रालो बाटो साथीहरू, अब झर्दैछौँ। नछुवा है, ल हिँड अगाडि छ्यास।
म त ढिक्क भएको थियो क्या, दुम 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 दुम।
ल
ओह्रालो झर्दा झन् कति गाह्रो होला,
आम्मामामा,
ओह्रालो झर्दा
आँखा चिम होइन, ओह्रालो झर्दा चाहिँ आँखा कता राख्नु पर्ने हो, सबै तल देखिन्छ भिरमुनि।
उल्टो फर्केर झर्नुपर्छ त्यहाँदेखि तलतिर झर्नु।
हजुर हामी राति नै निस्केको थियौँ, बिहान उज्यालो हुँदै 6 बजी हिँडेको, 9 बजी आइपुग्यौँ।
गर्दा निस्किँदै हुनुहुन्थ्यो।
नआती नआती, छिटो पुगेला नि फेरि। खुट्टा चाहिँ अल्झ्यो भने कहाँ पुगिन्छ भन्ने कुरा थाहा छैन साथीहरू, हामी फर्किँदैछौँ।
भएर खुट्टा माथि झर्दै गरेको
उकालो त जसो तसो निस्क्यो, सजिलो भयो। ओह्रालो चाहिँ खुट्टा खुस्कियो भने चाहिँ गइन्छ। हेर न कसलाई भेट्नु जतिकै मान्छे कुदेको हेर ओह्रालो। ल ल हिँड्दै गएर हामी पनि झर्छौँ बिस्तारै। तलकोमा चाहिँ खतरा भिडियो बनाउने हो क्या, बाख्रा बाघ पाटेमा।
के पार्टी अरे?
ब्याङ पाटे हिँड्ने हो, बाघ हिँड्नेमा होइन। ल हामी झर्दैछौँ माथिबाट।
त्यो माथिको डाँडामा पूजा गरिवरी साथीहरू। ल साथीहरू, अब हामी देउतामा जानलाई चाहिँ, देउता गर्न जानलाई चाहिँ अब यहाँनिर धुपबाती काट्दैछौँ।
महादेव
अब पर पूजा गर्नलाई
यहाँ त कस्तो ठुलो झर्छ।
माथि अनि त्यो समात्ने ठाउँमा त त्यस्तो हात खुट्टा।
अब पर। ल अब साल्पाको पूजा गर्ने हिँडेको होइन त आज चाहिँ। ल अब सबै हामी माथि सिलिचुङको पूजा गरिवरी झरेर चाहिँ साल्पाको पूजा सबै जाँदैछ। यता ए फाल्टो फाल्टो आउनु त एउटै मुठो बालिदिने नि त। ल हामी लाग्यो साल्पा पोखरीको पूजा गर्नलाई।
बोतल।
ल साथीहरू, त्यही तलको साल्पा पोखरी, त्यहाँनिर पूजा गर्नलाई हिँडिरहेका छन् साथीहरू, धुपबाती गर्नलाई। त्यही माथिल्लो सिलिचुङ अडिटोरियम भनेको चाहिँ।
ल यहाँनिर धुपबत्ती गर्दैछन् साथीहरू, अँधेरो न अँधेरो छ त यो त। ल साथीहरू, अब हाम्रो परिवारको चाहिँ बत्ती बालेर बगाउनेछौँ। ल यहाँ बत्ती बालेर
घन्टी बजाएको थियो।
अब त लाइटर पनि बलेन।
बोल्नु दिनु कस्तो उज्यालो
हाम्रो यहाँ बत्ती बाल्दैछौँ साथीहरू, हाम्रो घरको बत्ती बालेर चाहिँ अब बगाउने यहाँ साल्पा पोखरीमा। अलिक सल्पेछ, अलिक मजाले,
त्यो अलिकति अलिक ठुलो लट्ठा
तिनवटा मात्रै छ त यहाँ,
यता अर्को पनि छ।
अलिक सल्पेछ है।
त्यो
हो। एकछिन फर्किन्छ चाहिँ यता फर्क्यो यता। ल यो चाहिँ अब बत्ती यहाँ साल्पा पोखरीमा बगाउन लागेका छौँ साथीहरू, हाम्रो घर परिवारको। अब हाम्रो केटो घुम्दैछ। ए ल अब हाम्रो छोरो, अब छोरीले चाहिँ यहाँ बगाउँदैछ। ल उ यहाँबाट उता सट्ट उता लगाइदियो त,
उता चाहिँ चोपाएर ल्याउनु पर्छ नि।
चुपाएर पर्दैन, उ त्यहाँबाट उता लगाइदिनु, उता बिस्तारै उता सार्देऊ न भुइँमा राखेर।
बिस्तारै भुइँमा खसक्क राख्नु।
ल अब उता घचाटो बिस्तारै बिस्तारै हुँदैछ। ल हामीले बत्ती चाहिँ बालेर पठाउँदैछौँ है साथीहरू। ल हुन्छ, अब हावाले यतै भित्रतिर त ल्याउँछ नि,
उतापट्टि
हुँदै हुँदै अब
माथिबाट चाहिँ यता ल्याउनु पर्छ अरे।
यहीँ हो अनि बाल्ने ठाउँ, अनि यतै लिएको छ सबैले त।
अरे।
ल साथीहरू यसरी बत्ती हामी जाँदैछ। बगाइदिउँ मान्छेहरू। बत्ती। साल्पा दर्शन गरी ओरी अब हामी चाहिँ खाजा नास्तातिर लाग्छौँ। यहाँ मासतिर खाजा नास्ता खाँदै जाँदैछौँ। अब के के पाउँछ त्यहाँ पनि खाजा नास्ताहरू। अब निस्किँदैछौँ। के भयो? ल साथीहरू अब हामी पनि खाजा त खान्छौँ माथिल्लो पसलतिर। खाजा खाएर चाहिँ हामी पनि घर फर्किनेछौँ। ल हामी आइपुग्यो भने त अब खाजा खाने ठाउँमा। ल साथीहरू हामी पनि भित्र पसेर खाजा खाइदिउँ न त। आज हिजोदेखि खाएको छैन है। हिजो कति बजी खाएको? 7 बजी खाएको होला है हामीले। ल
लाग्यो ओह्रालो ओह्रालो त सक्यो
ल हाम्रो पसलमा चाहिँ के के पाउँछ होला नि?
भरानी अरे।
ल बसिदिइहालेको।
बसेको अब
ल हामी थुक्पा खाने,
ल यो त हाम्रो खाजा खाने हामी फेरि हामी खाने नयाँ फ्रेस
तपाईँहरूले मैले सबै जुन बनाएर खाने सबै जिल्ला।
हामी फ्रेस खाने हो, फ्रेस।
म त जुन बनाएर खानु
बजीदेखि भने 7 बजीदेखि केही खाएको थिएन। अब अहिले अब यहाँ खान लागिरहेको छौँ
हामी 7 बजी खाएको थिएन नि त, 8 बजी 8 बजी खाएको
हामी। र त 7-8 बजीदेखि खाएको होला।
म बताइदिँदा
ल अब ल थालुङ थालुङ आउने जतिले है। ल ल ल
अब
हाम्रो अझै पर्सि विशेष यहाँ अझै पसल चल्नेछ
पर्सि त के हो,
पर्सि 22 गते चाहिँ होइन। अब यो चाहिँ अब एउटा भिडियो भइसक्यो।
म त बेग्लै सक्यो, अब त यही गर्नु पाउँदिनँ म। कुन चाहिँ
ल थाल्यो है त।
ओके, यो चाहिँ हाम्रो यति 3000 3400
हामीलाई भइसक्यो।
3400 मिटर हाइट हाम्रो।
मिटर माथि पनि हामीले चाहिँ यस्तो थुक्पाहरू खान पाइरहेको छौँ। एकदम स्पेसल थुक्पा।
ल साथीहरू खाउँ। भाइहरू कहाँबाट आउनुभएको? हजुर साङपाङबाट। बजार लाग्नुभयो धामी लिएर?
कताबाट लाग्नुभयो?
कुन ठाउँको धामी?
दिङ्लाबाट।
दिङ्लाबाट।
हजुर।